Hello guys, welcome to the our new vlog. आजको भ्लगमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हाम्रो यात्रा लामो छ, अनि सो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्। यात्रा चाहिँ हाम्रो कहाँसम्म छ भने तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नुभएको छ होला। हामी चाहिँ तिनजुरे जाँदैछौँ। सो बाइक मैले स्टार्ट गरिसकेको छु, रेडी छु हो। अनि भ्लगिङ पनि हल्का फुल्का गर्ने, किनकि अब तपाईँहरूको माझमा भ्लगिङ गर्नैपर्छ। सो म ठाउँ ठाउँमा देखाउने छु, किनकि बाटो खराब छ। अनि सो हामी आजको यात्रा चाहिँ तिनजुरेसम्म हो। बेलुका हामी तिनजुरे पुगेर चाहिँ भोलि चाहिँ हामी मजाले घुम्नेछौँ। अनि कपाल सपाल मजाले काट्नुपर्ने छ खातबारी पुगेपछि। सो आज चाहिँ रमाइलो हुँदैछ। अनि बाइक मैले रेडी गरिसकिसकेँ। यस्तो हिलो छ। अनि माथिको बाटो चाहिँ म तपाईँलाई थोरै राइडहरूको हालिदिने नै छु। सो अब चाहिँ ढिला नगरी हामी जान आँटेको छौँ खातबारीतर्फ। अनि त्यहाँदेखि खातबारीमा केही काम सकेर हामी चाहिँ जानुपर्ने हुन्छ तिनजुरे। सो भिडियोलाई कन्टिन्यू हेरिराख्नु। सो गाइस, अब चाहिँ हामी लागिसकेको छौँ। ल केटा हो, चल्दिएको म। ल तिमीहरूको चाहिँ नयाँ वर्ष यसरी नै फोन हेरेरै वाइफाई चलाएर बित्ने भयो नि त। ल ल त केटा हो, लाग्दिएको म। के चाहिँ भयो। सो अहिले चाहिँ हामी नुम कटेर अब यस्तै छ सङ्खुवासभाको बाटो चाहिँ। गृहमन्त्रीले आँखा लायो भने चाहिँ हल्का बाटो बन्ला कि पिच, नभए यस्तै छ। यतातिर बिहे गरेर आउनु पनि गाह्रै मान्छ केटीहरू। त्यो भएकोले हामी अब के गर्नु, यस्तोमै भए पनि कुदाउनु त पऱ्यो बाइक। यस्तो छ अब। यो पनि भ्रष्टाचार गरेरै हो नि, नभए पहिल्यै बन्ने रोड हो। बाटो ठिकै छ यतिको। सधैँ चाहिँ यहाँनिर पुरा ह्याल्याप्स तरिकाको हुन्थ्यो बाटो। आज चाहिँ जस्ट नयाँ वर्षमा म पर्दिनँ पानी पनि भनेर ऊ पनि पर्नु छोडिसकिसकेको छ। यस्तो मजा आइरहेछ राइडिङ चाहिँ। यस्तै छ नेपालको बाटो, बाटो तर्काउँदै कुदाउनु पर्ने हुन्छ। अब तिनजुरेसम्म पुगिन्छ कि पुगिँदैन? ल हेर्नुहोस्, अब यहाँदेखि बाटो कति, यहाँदेखि उताको बाटो र यताको बाटो आफै छुटिहाल्छ। यहाँदेखि उता ठेकदारले के गर्दैछ? यहाँदेखि त सरर छ, यस्तो कपाल छ। ठेकदारले के गरेको किन? ल हेर्नु त लु, यहाँ झन् यहाँ चाहिँ यो बिच चाहिँ अन्तिम अवस्थामा पुगिसकेको छ। अब एकछिन यहाँ बस्नुपर्ने हुन्छ। एकछिन बसौँ, टोइलेट सोइलेट जाउँ, अनि फेरि हाम्रो यात्रा सुरु नै। सो गाइस, मजा आइरहेछ अहिले चाहिँ। अनि बाइकको अवस्था, अब चाहिँ बाटो राम्रो हुन्छ, किनकि यहीँसम्म हो बाटो नराम्रो भनेको। यहाँदेखि अब खातबारी पुगेपछि यहाँदेखि त बाटो राम्रै छ। सो यसलाई चाहिँ मजाले धोइदिने पहिला, अनि धोएर चाहिँ हामी जान्छौँ। सो खातबारीमा एकछिन काम पनि छ होला, म खातबारी तपाईँहरूलाई पुगेपछि देखाउने छु। अहिले चाहिँ अब सुई सुई जान्छौँ, बाटो त्यति साह्रो खराब छैन, राम्रै छ। अब चाहिँ डाइरेक्ट खातबारी पुगेपछि म तपाईँहरूलाई देखाउँछु। ओइ भिडियो अन हो भन्ने चाहिँ बनाउनु पर्थ्यो हौ। उयसको जस्तो, आइफोनको जस्तो, आइफोनको त हुन्छ नि। फल्ना फल्नालाई फोन गर भन्नुपर्छ, टक्कै गरिदिन्छ। कति बज्यो भन्, कति बज्यो, तर इङ्ग्लिसमा भन्छ है। वाउ गाइज, यसलाई चाहिँ भन्छ थ्याङकुटी। अब चाहिँ चिचिला कटेर हामी खातबारी नगरपालिकामा छिरिसकेको छौँ।
सो खातबारी चाहिँ उहाँ तल हो, तपाईँले देख्दै हुनुहुन्न होला, त्यता चाहिँ हो खातबारी। सो बब्बाल यहाँसम्म आउनु नै ठुलो कुरा हो। यता त झन् पानी नै परेको रहेछ। भोटेबास भन्दो रहेछ नि त अर्को नाम। सो गाइज, अहिले चाहिँ हामी खातबारीमा छौँ। अब खातबारीदेखि फेरि लाग्न आँटेको। म तुमलिङटार पुगेपछि म देखाउने नै छु। सो खातबारी तपाईँहरूलाई थाहै छ होला, खातबारी मैले देखाइसकेको छु। सो खातबारी त्यस्तै छ। खातबारीबाट हामी सिधै जान्छौँ। सो त्यही भएकोले हेर्नु होला, सभाको पुल चाहिँ यही है। सो गाइज, अहिले चाहिँ 3 बजिसक्यो। अनि सो हाम्रो चाहिँ निकै काम थियो, खातबारीमा पनि काम थियो, अनि त्यसै गरी तुमलिङटारमा पनि काम थियो। त्यही भएर हामी भुलिँदै गयौँ। सर सर जानुभयो भने छिटै पुग्नुहुन्छ। सो अहिले चाहिँ हामी ठ्याक्कै सभा खोलाको अलिकति माथि छौँ। हामी सभा पुलकै छेउमा छौँ। हुन्छ, स्प्राइट।
त्यही ल्याइदिनु न।
अनि सो तपाईँहरू चाहिँ स्प्राइट नखानु होला, पानी खानु होला, म चाहिँ खान्छु। अनि सो धेरै हाम्रो चाहिँ काम भएकोले हामी भुल्यौँ। अब हामी सोही सुई सुई सर सर जान्छौँ। अनि त्यति साह्रो टाढो चाहिँ होइन, हामी कामहरू भएकोले भुलिएको कारणले गर्दा चाहिँ हामीलाई ढिलो भएको। सो गाइस, यात्रालाई पुरै हेर्नुहोस्। गाइस, अहिले चाहिँ हामी खाजासाजा खाएर अब चाहिँ लाग्नुपर्ने हुन्छ। सो यता चाहिँ हामी आएको खातबारीबाट हो। अनि सो यता चाहिँ लेगुवा जान्छ, हामी जाने चाहिँ यता माथि हो। सो यो तिन ठाउँमा आएर हामीले मजाले खाजा खायौँ। सो हामी अब जाने नै छौँ, रमाइलो गर्छौँ होइन। अनि यस्तै छ जिन्दगी, घुम्नुहोस्। अब फुल्ली यात्रा म तपाईँहरूलाई देखाउने नै छु। सो हामी चाहिँ जानुपर्ने हुन्छ यता। सो अब चाहिँ हामी चैनपुरतर्फ लागिसकेको छौँ। यो चाहिँ चैनपुरको बाटो रोड एकदमै राम्रो छ। यसरी नै बाटोतिर भैँसीहरू पनि भेट्छ। मान्छे भेट्नु गाह्रै पर्छ, भैँसी चाहिँ धेरै भेट्छ। सो जाँदैछौँ हामी। गाइज, अहिले चाहिँ हामी यहाँनिर आएको छौँ। ऊ त्यहाँ मामा पनि छ, मामाले चेकअप चाहिँ गर्दैन होला। सो अहिले चाहिँ हामी यहाँनिर आयौँ। अब हामी यसरी जानुपर्ने हुन्छ। अनि सो त्यहाँ तल पुगेपछि चाहिँ हामी देखाउँछौँ। अहिले चाहिँ हामी थोरै मामलिङको अलिकति मुनि आइसकेको छौँ। अनि मामलिङ चाहिँ यो माथि हो। अनि सो अलिकति अफ रोडै रहेछ बाटो चाहिँ, तर पनि त्यति साह्रो नराम्रो चाहिँ होइन, राम्रै चलिरहेछ हाम्रो यात्रा। सो हामी झन्डै डेस्टिनेसनमा पुग्नु पुग्नै आँटेको छौँ। अबको 1 घन्टामा सायद पुग्छौँ होला हामी त्यहाँनिर। अनि सो हामीसँगै रहनुहोस्। गाइज, हामी चाहिँ मामलिङदेखि थोरै मामलिङ आसपासमै आउँदाखेरि चाहिँ यस्तो दामी स्ट्याचु छ। यो स्ट्याचु चाहिँ हामीले होइन सोसियल मिडियातिर साह्रै देखेको हो। सो बब्बल मजा आइरहेछ। अब चाहिँ हामी मुडे संसारे आउन आँटेको छौँ। त्यहाँदेखि चाहिँ हामी लगभग तिनजुरे आसपासमै छौँ। सो रमाइलो भइरहेछ। फोटो खिच्ने नखिच्ने? फोटो खिच्ने कि नखिच्ने? जाउँ होला, के फोटो खिच्ने है। गाइज, अहिले चाहिँ हामी मामलिङ बप्टिस्ट चर्चमा आइसकेको छौँ। सो पहिला पनि यहाँ आएको हो। अनि अब चाहिँ हामी मुडे संसारे जान्छौँ, त्यहाँदेखि चाहिँ तिनजुरे जान्छौँ। सो एकदम राम्रो छ ठाउँ चाहिँ, मलाई पनि मन परेको चर्च चाहिँ त्यो माथिको यो गेट छ, यहाँदेखि टक्क जान्छ। अनि दामी लागेको छ। सो हाल हामी मुडे संसार आइपुगेको छौँ। एकदमै चिसो भइसकेको छ। तिनजुरेमा झन् खत्रै चिसो होला। सो बब्बल मजा आइरहेछ। यहाँ के भइरहेछ? बाटो बन्दै रहेछ कि क्या हो? हामीले मुडे संसारको हालत हेर्नुहोस्, कस्तो जाडो भइरहेछ मुडे संसारमा।
बाटो चाहिँ बबाल भइरहेको छ अरूभन्दा। यहाँ हेरौँ, बिल्डिङहरू बनिँदैछ टक्कसँगले। बजार पुग्यौँ है त अब। बजार है साथी हो, यहाँ बबाल रहेछ। यसो हेरिदिउँ, कस्तो सुन्दर ठाउँ रहेछ। अलैँची हेरौँ, फुलिरहेको अवस्था देखाइदिउँ गएर। यहीँदेखि देखिरहेको छु। सोधौँ न ल, वरिपरि बबाल छ। ल है साथीहरू, बाटो चाहिँ
अन्धकार भयो, जाडो पनि।
गाडी आइरहेको छ यहाँ। दूरै फर्किनुपर्छ। यात्रा जारी नै छ। यस्तो मौसम चाहिँ पुरै परेर अन्धकार अन्धकार देखिरहेको छ, राम्रो बाटो देखेको छैन।
गरिदिन्छु। 32 प्रजातिको गुराँस पाइन्छ नेपालमा चाहिँ, तर यहाँ तिनजुरे मिल्केमा चाहिँ 28 प्रजातिको पाइन्छ। सो हामी यो डुल्दै थियौँ, यहाँनिर एकदम दामी ढुङ्गा पनि रहेछ ठाडो परेको। I don't know यो ढुङ्गा के हो, तर बब्बाल रहेछ। सो बब्बाल मजा आयो यहाँसम्मको यात्राको लागि एकदम धन्यवाद। हामीलाई परमेश्वरले यात्रामा सहायता गर्नुभयो। सो सी you tomorrow, हाम्रो होटलले देखाइदिन्छ। सो गाइज, अहिले चाहिँ हामी टुटे देउरालीमा छौँ अनि मजाले बस्यौँ। आजको भ्लग म यहीँ इन्ड गर्न चाहन्छु, किनकि अब भोलि मात्रै हामी तिनजुरे माथि चाहिँ पुग्छौँ। आज चाहिँ यहीँ छौँ। अनि सो हामी चाहिँ सानो चटक्कको घरमा बसिरहेछौँ। सो बाइकहरू पनि यहाँ यहीँ ढुकढुक गरेको छु। सो गाइज, भोलि हामी भेट्ने नै छौँ अनि रमाइलो हुनेछ। आजको भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु। भोलिको तिनजुरेको घुमेको मजाले म तपाईँहरूलाई देखाउने छु। सो गाइज, आजलाई यति नै। यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। फेरि पनि अर्को भ्लगमा हामी भेट्ने नै छौँ। बाई।